रेडियो पावर, घटना विषयको सशक्त संवाद।
दिनेश त्रिपाठीज्यू, म तपाईँलाई कार्यक्रम रेडियो पावरमा स्वागत गर्छु।
धन्यवाद।
राजनीतिक उथलपुथल भयो र कङ्ग्रेस एमालेको सरकार अस्वाभाविक र यो अधिनायकवाद ल्याउन उद्यत हुनेछ भनेर कैयौँ बुद्धिजीवी, कतिपय कङ्ग्रेस र एमाले इतरका मानिसहरूले टिप्पणी सुरु गरिसकेका छन्। तपाईँ वरिष्ठ अधिवक्ताको दृष्टिमा कङ्ग्रेस एमाले मिलेर सरकार बनाउनु कति जायज कति नाजायज?
अब यो के हो भने योभन्दा अगाडिको सरकार, यो प्रचण्डजीको जुन सरकार छ, वर्तमान विद्यमान सरकार, त्यसले कुशासन र भ्रष्टाचारमा कुनै कमी राखेको छैन, कुनै कसर बाँकी राखेको छैन। चरम व्यथिति, भ्रष्टाचार, कुशासन मुलुकमा देखिन्छन्। यसले जनतालाई आक्रान्त पनि बनाएको छ। हरेक कुरामा चाहिँ कमिसनको खेल छ। जहाँसम्म जनताको डेमोक्रेटिक राइट्स छ त्यो पनि खोसिएकै छ। विचार र अभिव्यक्तिको स्वतन्त्रतामा पनि प्रतिबन्ध लागेकै छ, त्यो पनि अपहरित भएकै छ। संविधानको पालना नभएको कुरा छँदैछ। अब यस्तो स्थितिमा अब एउटा अर्को त्यसको वैकल्पिक एउटा समीकरण बन्दैछ। अब यो कुरा पनि के छ भने अब दुईटा मेजर पोलिटिकल पार्टीहरू चाहिँ मिल्दाखेरि त्यसका केही फाइदाहरू पनि छन् र केही त्यसका नेगेटिभ पाटो पनि छ। तर एउटा प्रमुख रूपमा हेर्दाखेरि किनभने यो मुलुक चाहिँ कस्तो भने यो ब्ल्याकमेलिङको पोलिटिक्स भयो। जसो प्रचण्डजी नै के हो भने जम्मा 32 सिटको प्रधानमन्त्री लिएर 275को हाउसमा उहाँ प्रधानमन्त्री हुनुहुन्छ। कुन चाहिँ पार्लियामेन्ट्री डेमोक्रेसीले यसको इजाजत दिन्छ? उहाँलाई त प्रधानमन्त्री बन्ने म्यान्डेट हो र? त्यो नै एउटा निरङ्कुशता र ब्ल्याकमेलिङ होइन? उहाँलाई चाहिँ जनताको त्यो म्यान्डेट हो कि तपाईँ प्रधानमन्त्री बन्नुहोस्, जबकि उहाँलाई होइन होइन होइन।
अल्पमतबाट बहुमत जनता शासित भएका हुन् त्यो त प्रधानमन्त्रीको हिसाबले।
त्यस कारण त्यो भनेको चाहिँ के हो भने उहाँले चाहिँ एउटा ब्ल्याकमेल गर्नुभएको हो ठुला पार्टीहरूलाई चाहिँ समर्थन गर्न बाध्य गराएको हो। त्यो नै एउटा पार्लियामेन्ट्री डेमोक्रेसीको आधारभूत मूल्य र मान्यता विपरीत छ। त्यस कारण कमसेकम उहाँले यो कुरा चाहिँ, उहाँले यो एउटा के छ किताब आएको छ अहिले टिरेनी अफ माइनोरिटी भनेर। अब यो माइनोरिटीको पनि त टिरेनी गर्नु भएन नि त। माइनोरिटीले पनि त 32 सिट ल्याउने अनि चाहिँ मलाई प्रधानमन्त्री बनाउनै पर्छ भनेर यो ब्ल्याकमेलिङ गर्ने, अड्डी गर्ने। त्यसपछि पनि के छ भने अरू खुद्रा काट्दै जति साना पार्टीहरू छन् तिनीहरूको पनि ब्ल्याकमेलिङ भयो। जस्तो राजसभा छ, उहाँले मलाई चाहिँ होइन होइन त्यस अब त्यो होइन, त्यो पार्टी, त्यो कन्टेस्ट र त्यो पार्टी पनि हामीले हेर्नुपर्ने हुन्छ।
त्यो त भयो दिनेश त्रिपाठीज्यू, तर यी दुई ठुला दल, प्रमुख र दोस्रो दल मिल्नुको
अब कुरा के हो भने अब दुईटा यो मेजर पार्टीहरू गर्दाखेरि एटलिस्ट पनि यो चाहिँ जुन टु मच एउटा चाहिँ यो बार्गेनिङको पोलिटिक्स छ, ब्ल्याकमेलिङको, केही हदसम्म त्यसले चाहिँ एउटा अस्थिरताको चाहिँ राजनीतिलाई केही हदसम्म त्यसले एउटा नियन्त्रण गर्न सक्छ।
होइन, सबै चिजको मेरिट डेमेरिट छ।
एक किसिम
अब यो अथोरिटेरियन हुनसक्छ यो गभर्मेन्ट, दुईटा ठुला पार्टी मिलेपछि त विगतमा ओलीजी मिल्दाखेरि अदालतले दुईचोटि सर्वोच्च अदालतले सम्झाउनु परेको यो हामीसँग नजिर छ।
होइन अथोरिटेरियन एउटा चाहिँ होइन एउटा यसमा एउटा म के भन्छु भने यसमा
ओलीजीको दुई तिहाई सरकार हुँदा दुईचोटि सर्वोच्च अदालतले नजिर स्थापित गरिदिएको छ, सम्झाएको छ।
होइन ओलीजीको डेमोक्रेटिक क्रेडेन्सियल चाहिँ धेरै कमजोर छ होइन।
तर अब के त यी दुई ठुला दल त झन् शक्तिशाली भयो नि।
तर एउटा कुरा म चाहिँ अब अहिले चाहिँ एउटा पोजिटिभ, किनभने अब सरकार बन्न लागेको छ, कमसेकम म ओलीजीलाई पनि के एउटा चाहिँ आग्रह गर्छु भने कि उहाँले विगतमा गम्भीर चाहिँ गल्ती गर्नुभयो, गम्भीर चाहिँ अलोकतान्त्रिक कदमहरू चाल्नुभयो, गम्भीर रूपमा चाहिँ के छ भने लोकतान्त्रिक अधिकार जनताको खोज्नुभयो। अब कमसेकम इतिहासले तपाईँलाई एउटा अर्को चाहिँ मौका दिएको छ, अब चाहिँ सुध्रिनुहोस्, अब अलिकति आफ्नो चाहिँ लोकतान्त्रिक एउटा क्रेडेन्सियललाई चाहिँ अलिकति बढाउनुहोस्। अब हिजो त उहाँले पार्लियामेन्ट एकचोटि होइन दुईचोटि विघटन गर्नुभयो, अरू पनि कति भ्रष्टाचार र काण्डै काण्ड रचाउनुभयो। त्यत्रो कोरोना कालमा पनि महासङ्कटमा पनि यत्रो चाहिँ भ्रष्टाचारहरू गर्नुभयो, काण्डहरू गर्नुभयो, गलत मान्छेहरूलाई चाहिँ उहाँले चाहिँ भ्रष्ट व्यक्तिहरूलाई काफी चाप्नुभयो। त कमसेकम चाहिँ के छ भने इतिहासले एउटा उहाँलाई एउटा अपर्च्युनिटी दिएको छ। अब त्यो अपर्च्युनिटीलाई अलिकति उहाँले सदुपयोग गर्नुहोस् र आफ्नो अलिकति जुन इमेज छ त्यसलाई चाहिँ अलिकति अब सुधार्नुहोस्।
अहिलेको बालवाला उपप्रधान एवं गृहमन्त्री हुन त उहाँको विपक्षको मुद्दामा तपाईँ एउटा वकिल पनि हुनुहुन्थ्यो, मुद्दा त सर्वोच्चमा परिराखेको त्यो प्रकरण त होइन, तर टिकापुर प्रकरणदेखि लिएर कतिपय घोटालाका प्रकरणमा कङ्ग्रेस सभापति शेरबहादुर देउवाकी पत्नी सांसद आरजू राणालाई धरपकड पक्राउ गर्न खोजिएपछि यो सरकार रातारात ढलो र ढालियो भन्ने आक्षेप सुरु भएको छ। केही समाचारहरू त्यसरी सार्वजनिक पनि भइरहेछन्।
अब एउटा कुरा के छ भने अब रवि लामिछानेजी यत्रो महिनौसम्म उहाँ उप प्रधानमन्त्री हुनुहुन्थ्यो, गृहमन्त्री हुनुहुन्थ्यो, अनि चाहिँ खै त उहाँले त्यस्तो केही करामात गरेको जस्तो देखिएन। उहाँले कुनै चाहिँ खालि चाहिँ नाराबाजी धेरै गर्नुभयो र सबभन्दा सुशासनको नारा, चर्को नारा दिनुभयो, तर सबैभन्दा चाहिँ कुशासनको सबैभन्दा ठुलो मतियार चाहिँ उहाँ आफै हुनुहुन्थ्यो। आफ्नो विरुद्धको छानबिनलाई चाहिँ उहाँले आफैले ब्रक गराउनुभयो र उहाँको नाम नै यत्रो सहकारी काण्डमा जोडिएको छ, जसमा चाहिँ मास स्केलमा चाहिँ ठगी भएको छ, मास स्केलमा चिटिङ भएको छ र सामान्य व्यक्तिहरू, एउटा चाहिँ चिया पसलेहरू, एउटा चाहिँ भारी बोकेर जीवनयापन गर्ने त्यस्तो व्यक्तिहरूको चाहिँ स्मल डिपोजिट, सानो सानो बचतको पैसा करोडौँ करोडौँ रुपियाँको चाहिँ अपचलन गर्नुभएको छ। त्यस कारण अब उहाँले साँच्चीकै यो छानबिनका प्रति सिन्सियर हुनुहुन्थ्यो भने पहिला त छानबिन त उहाँले आफैमाथि गर्नु पर्यो नि त। सुशासनको नारा बाहिर दिएर हुँदैन त, सुशासन आफैबाट सुरु गर्नु पर्यो।
त्यसमा यो संयोग मात्र यो गलत कुरा हो।
उहाँकै होइन, यो चाहिँ के छ भने यो कुराहरूको कुनै मैले कुनै तुक देखेको छैन।
त्यसो भए
उहाँको चाहिँ सुशासनका प्रति कुनै प्रतिबद्धता छैन, विधिका शासनका प्रति कुनै प्रतिबद्धता छैन। उहाँले प्रहरीमा जसरी चाहिँ नाङ्गो हस्तक्षेप गरेर आफ्ना आसेपासे व्यक्तिहरूलाई र नेताको इसारामा प्रचण्डको मान्छेहरूलाई, योग्यतै नपुगेको मान्छेलाई बढुवा गर्नुभयो, ठाडै कानुन मिचेर, प्रक्रिया मिचेर, नियम मिचेर उहाँले गर्नुभएको छ। सारा चाहिँ के छ भने अब यो राष्ट्रिय परिचय पत्रदेखि लिएर सारा कुरामा उहाँको चाहिँ नामहरू जोडिएको छ, ठुल्ठुलो काण्डहरूमा उहाँको नाम जोडिएको छ, उहाँको पार्टीका सदस्यहरूको नाम जोडिएको छ। त पहिला चाहिँ त के छ भने ढाका कुमार श्रेष्ठकै त्यत्रो उसको कुरा आयो, मन्त्री बनाउने कुरामा पैसा लिएको कुरा आयो र उहाँको पार्टीको बारेमा अहिले चाहिँ सुनिन्छ कि केही मान्छेहरू चाहिँ अफिसियल डिलरहरू छन्, जसको कामै के हो भने पैसा उठाउने, गृह मन्त्रालयबाट चाहिँ काम फत्ते गराउने, त्यो काम चाहिँ उहाँले त्यस्तो खालको तन्त्र चलाउनु भएको छ, त्यत्रो खालको सिन्डिकेट चलाउनु भएको छ भन्ने कुरा यो चाहिँ पब्लिक डोमेनमा आएको छ, पब्लिक चर्चामा आएको छ।
त्यसमा त्यो आर्जुलाई पक्राउन खोजेर यो सरकार ढलो भन्नु बेतुक छ।
त्यस होइन, त्यो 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 मैले त्यसमा कुनै तुक देखेको छैन।
अब तपाईँ संविधानको व्याख्याता भएको हिसाब, संविधानकै तपाईँ व्याख्या पनि गर्न सक्नुहुन्छ, वकालत गर्ने व्यक्ति भएको हिसाबले, वरिष्ठ अधिवक्ता, यस हिसाबले बताउनुहोस् त, अब प्रचण्ड सरकार त राजनीतिक रूपमा ढलिसक्यो नि होइन?
होइन, अब यो सरकार त राजनीतिक रूपमा, नैतिक रूपमा, सबै रूपमा ढलिसक्यो।
तर संवैधानिक र कानुनी पाटो केही प्राविधिक बाँकी छ।
अब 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 यसमा के हुन्छ भने एउटा के हुन्छ भने एउटा एउटा होइन, यो चाहिँ एउटा अब एउटा कन्स्टिट्युसनल मोरालिटी भन्छ के, जब चाहिँ तपाईँको चाहिँ अङ्कगणित, किनभने पार्लियामेन्ट्री डेमोक्रेसी भनेको एउटा अङ्कगणितमा चल्ने प्रणाली पनि हो।
उहाँले राजीनामा नदिने रे अब विश्वासको मत लिने भनेपछि यहाँ के हुन खोजिरहेछ? हजुर,
संसदको विश्वास कायम रहेसम्म तपाईँ प्रधानमन्त्री हो। Once you lose the confidence of the house, you have to go home. त्यो चाहिँ एउटा सिम्पल चाहिँ एउटा चाहिँ इसेन्स हो पार्लियामेन्ट्री डेमोक्रेसीको। अब अहिलेको आजको अङ्कगणित उहाँको विपरीत भइसक्यो। उहाँसँग अब कुनै उहाँले नै भने जस्तो कुनै म्याजिक नम्बर अब बाँकी रहेन। त्यो कुरा चाहिँ के छ भने on the face of record घाम चाहिँ छर्लङ्ग भइसक्यो कि उहाँ चाहिँ अब एमाले हात झिक्ने बित्तिकै उहाँ चाहिँ अल्पमतमा परिसक्नुभयो भनेपछि अब उहाँको अगाडि अब राजनीतिक रूपमा पनि उहाँ चाहिँ कोल्याप्स भइसक्नुभयो, मोरली पनि कोल्याप्स भइसक्नुभयो। अब खालि के छ भने एउटा अर्खेनाइ भन्छन् या धिङ्राइपना भन्छन्, अब होइन म त राजीनामै दिन्न भन्नु भनेको चाहिँ के छ भने उहाँको हाउसमा आखिर के परिणाम निस्किन्छ भन्ने कुरो त तय भइसक्यो नि त, रिजल्ट त आउट भइसक्यो कि उहाँको पक्षमा हाउसको मेजोरिटी छैन भनेपछि अब त्यसलाई होइन म फेरि टेस्ट गर्छु भनेर केही समयको लागि उहाँले यसलाई लम्ब्याउन सक्नुहोला। तर now his politically has been collapse, होइन ढलिसक्यो।
तर यो सरकार त ढलो ढलो, बढीमा एक महिनामा यो जसरी पनि ढलो।
अब त्यसको अब चाहिँ म अहिले पनि म सरकारमै छु, कसरी उहाँले के आधारमा बहुमत सिद्ध गर्नुहुन्छ? तर वास्तवमा के छ भने एउटा मिनिमम एउटा कन्स्टिट्युसनल मोरालिटी, मिनिमम एउटा पोलिटिकल मोरालिटी उहाँले सो गर्न सक्नुपर्छ। अब यो यसले गर्दाखेरि त्यसले अलिकति भए पनि उहाँको विश्वसनीयता कायम राख्छ, होइन भने उहाँलाई चाहिँ उहाँको राजनीतिक जुन क्यापिटल हो, पोलिटिकल क्यापिटल, त्यो चाहिँ शून्यमा झारिदिन्छ, त्यो चाहिँ जिरो बनाइदिन्छ।
अझ अझ
केही दिन उहाँ पदमा तन्क्याउनु होला, तर उहाँले कुनै मेजर डिसिजन्सहरू लिन पाउनुहुन्न, किनभने सरकार चाहिँ के छन् अल्पन्त परिसक्यो, उहाँको अगाडि चाहिँ मोरल।
अब नयाँ सरकार गठनको प्रक्रिया चाहिँ त्रिपाठीज्यू, तपाईँ संविधानविद पनि भएको हिसाबले वरिष्ठ अधिवक्ता हो, यो बताउनुहोस् त, जस्तो नयाँ सरकार गठन प्रक्रिया चाहिँ यो अहिलेको पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार संविधानको धारा 76(2) बमोजिमको सरकार हो। अब यो सरकारले प्रचण्डले राजीनामा नदिएपछि विश्वासको मत लिने भनिसके पछाडि त यो प्रक्रिया अन्त्य हुने 76(2) को अन्त्य भएर 76(3) को सुरुवात भएर अर्को प्रधानमन्त्री सुरु हो कि 76(2) अन्तर्गत नै नयाँ प्रधानमन्त्री बनाउनका लागि राष्ट्रपतिले आह्वान गर्नुहुन्छ? यहाँ के हुन्छ? यो टेक्निकल्ली पाटो छ।
अब यसमा के छ भने, अब यसमा के हो भने पहिलो कुरा त उहाँले राजीनामा दिइहाल्नु भने कुरै सिधिहाल्यो। राष्ट्रपतिले डाइरेक्ट चाहिँ के छ भने सरकार निर्माणको लागि आह्वान गर्नुहुनेछ। त्यसमा चाहिँ के छ भने अब सांसदहरूले आफ्नो त्यहाँ चाहिँ सूची प्रस्तुत हुनेछ र राष्ट्रपतिले त्यो आधारमा चाहिँ कदम चाल्नुहुनेछ। अब इनकेस अब उहाँले होइन म हाउस टेस्टै गर्छु भन्नुभयो भने उहाँ चाहिँ विश्वासको मतबाट पराजित भएपछि उहाँ पदमुक्त हुन्छ। पदमुक्त भइसकेपछि अब सरकार निर्माणको प्रक्रिया सुरु हुन्छ। यद्यपि यो 76-2 को सरकार भए पनि त्यो चाहिँ के हो भने आखिर त्यो त अझै पनि किनभने पार्लियामेन्टका दुईटा मेजर पार्टीहरू मिलेपछि 76-1 को सरकार त बन्ने स्थिति छैन, 76-2 कै सरकार बन्छ। तर यसमा अलिकति राष्ट्रपतिले चाहिँ लाई एउटा चाहिँ संविधानले स्पेस दिएको के छ भने, किनभने यस्तै बेलामा चाहिँ राष्ट्रपतिको तजविजी अधिकार चाहिँ सक्रिय हुन्छ र उहाँले के गर्न सक्नुहुन्छ भने 76(2) प्रक्रिया चाहिँ गर्न सक्नुहुन्छ। तर अब होइन, यो चाहिँ के हो भने किनभने लार्जेस्ट पार्टीको एउटा बाटो ओपन अप भयो भन्ने इस्यु पनि बन्न सक्छ। तर मेरो विचारले चाहिँ राष्ट्रपतिले चाहिँ अब on the face of record नै यो दुईटा पार्टीको नै अब हस्ताक्षर त्यहाँ पेस भइसकेपछि, दुईटा पार्टीको चाहिँ क्लेम चाहिँ देखिसकेपछि स्पष्ट रूपमा अब उहाँले चाहिँ किनभने 76(2) को जुन प्रयोग हो त्यो एकचोटि मात्रै प्रयोग हुनुपर्छ भन्ने छैन, त्यो चाहिँ त्यसको कुनै ऊ छैन। किनभने 76(2) को सरकारले 30 दिनभित्र विश्वासको मत हासिल गरिसकेपछि सरकार चाहिँ फुल फ्लेज त्यो त्यसले एउटा पूर्ण वैधानिकता विश्वासको मत प्राप्त सरकार भयो, फुल फ्लेज त्यो बहुमतको सरकार भयो। त्यस कारण के हो भने अब 76(3) को स्थिति के हो भने 76(2) को विकल्प भएसम्म 76(3) मा जाँदैन, 76(2) कै विकल्प चाहिँ एप्लाई हुन्छ। तर अब यसमा चाहिँ संविधानको अलिकति यो ग्रे एरिया जस्तो छ, तर राष्ट्रपतिले चाहिँ त्यहाँ एउटा तजविजी अधिकार चाहिँ प्रयोग गर्ने ठाउँ छ। तर मलाई लाग्छ
राष्ट्रपतिलाई त्यहाँ तजबिजी अधिकार छ कि म्यान्डेटरी छ? यो त 3 को 2 को प्रक्रिया सकिएर विश्वासको मतमा प्रधानमन्त्री फेल भएपछि 2 नै आह्वान हुन्छ कि रिकल हुन्छ कि 3मा जाने त?
होइन तर यस्तो छ, होइन यस्तो छ, त्यो चाहिँ एउटा व्याख्याको कुरा छ, होइन यस्तो छ, त्यो चाहिँ एउटा व्याख्याको कुरा छ। तर एउटा कुरा म के भन्छु भने अब संविधान भनेको पुरै तमसुक जस्तो होइन, सबै कुरा संविधानमा लेखेर पनि सम्भव हुँदैन। कतिपय कुराहरू चाहिँ के हुन्छ भने संविधानलाई एउटा गुड फेथमा चाहिँ लागू गर्नुपर्ने हुन्छ, असल नियतले। असल नियतले लागू गर्दाखेरि प्रब्लम एभोइडिङ एउटा इन्टरप्रिटेसन, कुनै समस्या नआओस्, जटिलतातिर नजाओस् भन्ने एउटा एप्रोच राख्नुपर्छ। त्यो गुड फेथमा कुरा गर्दाखेरि दुईटा मेजर पोलिटिकल पार्टीहरू मिलेर आइरहेको छन्, इभन धारा त्यो सबभन्दा लार्जेस्ट पार्टीले पनि समर्थन गरिरहेको छ, त्यो कुरा on the face of record एउटा देखिरहेको छ भने होइन तिमीहरू मिल्न पाउँदैनौ, तिनकै सरकार बन्नुपर्छ भनेर मलाई चाहिँ राष्ट्रपतिले त्यो गर्नुहुन्न होला। मलाई चाहिँ त्यो गर्नु त्यति एउटा चाहिँ के छ भने यो किनभने यो केसको फ्याक्ट अलिकति फरक छ। यो केसको फ्याक्ट के फरक छ भने दुइटै मेजर पोलिटिकल पार्टीहरू चाहिँ एउटा सहमति गरे, सहमति पनि चाहिँ के छ भने राष्ट्रपतिकै रोहबरमा भयो भन्ने कुरा पनि आयो, मध्यरातमा त्यो कुरा देखियो। भनेपछि त राष्ट्रपतिको नोटिसमा त यो कुरा आइसक्यो, राष्ट्रपतिको नलेजमा छ त्यो कुरा कि यो दुईटा मेजर पोलिटिकल पार्टीहरू चाहिँ को बिचमा चाहिँ एउटा एग्रिमेन्ट भएको छ भनेर जब राष्ट्रपतिको नोटिसमा अलरेडी आइसक्यो भने अब होइन तिमीहरूले चाहिँ के छ भने अब 76(3) कोमा सरकार बनाउनुपर्छ भन्ने कुरा छैन। किनभने एउटा के हुन्छ भने Nepali Congress being a largest party आफ्नो अधिकारले परित्याग पनि गर्न सक्छ, परित्याग गरेको स्थितिमा आखिर 76(2) कै हुन्छ। अर्को कुरा के हो भने संविधानमा 76(2) को प्रयोग एकचोटि मात्रै हुनुपर्छ भन्ने छैन, 76(2) को विकल्प हुँदासम्म 76(3) मा जाँदैन। किनभने 76को 2को विकल्प त छ, दुई वा दुईभन्दा बढी दलको सरकार बन्न सक्ने स्थिति छ भने 73 76(3) मा जाँदैन। त्यसमा पनि यो राष्ट्रपतिको नोटिसमा छ।
यो त प्रदेशको नजिर हेर्ने भने प्रदेश कोशी प्रदेशमा 168 5 र 2 को प्रयोग दोहोरिएर भइसकेर सरकार बनेको नजिर त छ, तर केन्द्रमा नभएकोले सोध्दैछु। जस्तो यहाँ अब मानौ कथम राष्ट्रपतिले 76(2) को यो प्रक्रिया सकिएर अब त 3 आह्वान हो भनेर उहाँले 3 आह्वान गर्नुभयो भने त ठुलो दलको हैसियतमा कङ्ग्रेस सभापति शेरबहादुर देउवा प्रधानमन्त्री हुने देखिन्छ। कथम 76(3) को लागि सरकार गठनको राष्ट्रपतिले आह्वान गर्नुभयो भने त्यो अवैधानिक हुन्छ कि हुँदैन?
अब त्यो चाहिँ हो होइन, त्यो चाहिँ यस्तो छ। अब कतिपय कुराहरू कस्तो हुन्छ भने संविधानको एउटा चाहिँ पोजिटिभ इन्टरप्रिटेसन गरेर अगाडि बढ्नुपर्ने हुन्छ। अब त्यसमा चाहिँ म राष्ट्रपतिको चाहिँ बदनियतै 76(3) अनुसार गर्नुभयो भने पनि त्यो चाहिँ राष्ट्रपतिको बदनियतै भयो, त्यस कारण यो बदरै हुनुपर्छ, कोर्टमै च्यालेन्ज हुनुपर्छ भनेर म भन्दिनँ। कतिपय चाहिँ के छ भने संविधानको त्यो चाहिँ व्याख्याको कुरा हो, तर चाहिँ के छ भने अघि तपाईँले भने जस्तो प्रादेशिक सरकारको निर्माणमा पनि त्यो कुरा आइसकेको छ, एउटा एक किसिमको रुलिङ चाहिँ सुप्रिम कोर्टको आइसकेको छ। आखिर हामीले प्रादेशिक सरकारको निर्माणको 168 को जुन प्रक्रिया छ या सङ्घीय सरकारको निर्माणको 76 को जुन प्रक्रिया छ 1 2 3 5 6 सम्मको, त्यो चाहिँ के हो भने कमोबेस एउटै छ, अलमोस्ट एउटै छ, कपी पेस्ट नै छ। खालि के छ भने त्यो यो सङ्घको हकमा लागु हुन्छ 76, त्यो चाहिँ 169 प्रदेशको हकमा लागु हुन्छ, त त्यो नजिर पनि छ। त्यस कारण के हो भने यो अब 76(2) को सरकार हो, अब 76(2) को सरकार भए पनि फेरि 76(2) कै सरकार बन्न सक्छ भनेपछि 76(2) कै सरकार बन्छ। 76(2) को सरकार फेरि बन्न सक्ने स्थिति आएन भने या 76(2) को सरकारले विश्वासको मत लिन सकेन भने अनि 76(3) मा जाने हो। किनभने 76(2) को सरकारले पनि हाउस टेस्ट हुन्छ, त्यसको फ्लोर टेस्ट हुन्छ। फ्लोर टेस्ट भएर त्यो भएन भने अनि त्यो त्यसपछिको कुरा हो। अदरवाइज के हो भने 76(2) को पोसिबिलिटी एडजस्ट नभएसम्म, त्यो 76(2) को चाहिँ सम्भावना नटुङ्गेसम्म।
तपाईँले यो व्याख्या गर्दा गर्दै मैले सोधेको चाहिँ कथम राष्ट्रपतिले 76(3) को आह्वान गर्नु भने त्यो कति वैधानिक अवैधानिक के हुन्छ त? यो अदालतको विषय बन्न सक्छ कि सक्दैन मुद्दाको विषय? फेरि
अब त्यो चाहिँ कस्तो हुन्छ भने त्यो चाहिँ त्यो इन्ट्रेस्टिङ यस्तो छ, म यस्तो भनौँ त्यो चाहिँ
यहाँ इन्ट्रेस्टिङ कुरा के छ भन्दाखेरि म तपाईँलाई यो किन सोधिरहेको छु भन्दा प्रधानमन्त्रीले राजीनामा नदिने र उहाँलाई विश्वासको मत लिनका लागि उहाँसँग निकट रहेका अधिवक्ताहरू र महाधिवक्ता कार्यालयले त्यो सुझाव दिएपछि उहाँ त्यो प्रक्रियामा अघि बढ्नु भएको छ, त्यसकारण सोध्दैछु म।
होइन, अब यस्तो छ, त्यो अवैधानिकै चाहिँ हुँदैन होइन, अवैधानिकै चाहिँ हुँदैन।
हजुर हजुर।
त्यो चाहिँ के हो भने एउटा संविधानको जुन डेभलपमेन्ट हो, कन्स्टिट्युसनल डेभलपमेन्टले कुन कोर्स लिने, कस्तो किसिमको परम्पराहरू बसाल्ने, कस्तो किसिमको स्थिति बसाल्ने भन्ने कुरासँग सम्बन्धित छ। त्यस कारण आउटराइटली यो कन्स्टिट्युसनको एगेन्स्टमै छ भन्ने कुरा चाहिँ हुँदैन। यो चाहिँ के छ भने कन्स्टिट्युसनको कहिलेकाहीँ के हुन्छ भने how you read the constitution yeah how you interpret the constitution, संविधानको व्याख्याको प्रश्न कस्तो हुन्छ भने त्यसमा अब जजेसहरूको विभिन्न मत पनि हुनसक्छ र त्यसमा मत पनि बाझिन सक्छ।
ए
त्यस कारण के छ भने त्यसमा हार्ड एन्ड फास्ट यही हुन्छ भन्ने
उहाँ निकटका अधिवक्ता र महाधिवक्ता कार्यालयले किन उहाँलाई त्यो सुझाव दियो कि संविधान नै फेस गरेर अगाडि बढ्ने, यो विश्वासको मत लिने भनेर किन दियो त त्यसो भए?
होइन। अब यहाँ फेरि कस्तो छ भने नेपालमा सल्लाहकार भन्ने पनि कस्तो छन् भने मास्टर्सले के सुन्न चाहन्छ बुझ्नु भएन, हो एडभाइस पनि त्यही दिन्छन्।
हजुर।
त्यो चाहिँ के छ भने कसैले पनि बिटर ट्रुथ कुरा गर्न चाहँदैन, कसैले पनि उसलाई चाहिँ अप्रिय सल्लाह दिन चाहँदैन।
ए
उसलाई उही कस्तो छ भने नेपालको उही डक्टरले रोगीलाई गुलियो गुलियो औषधि दिए जस्तो हो के।
अर्थात् यो अहिलेको ट्रान्जिसनल फेजमा सरकार डल्लै निश्चित भयो, तर को प्रधानमन्त्री देउवा या ओली भन्ने कुराको डिक्लेयर चाहिँ संविधानले गरिदिएन। यो चाहिँ राजनीतिक रूपमा उहाँले भागबन्डा गरे पनि संविधानमा त्यो ग्रे एरिया छ, ओलीजी नै प्रधानमन्त्री हुने कुराको ग्यारेन्टी त्यहाँ देखिन्न त्यसो भए।
त्यो होइन, कति अब ग्यारेन्टी भन्ने कुरा त भन्ने कुरा हुँदैन, तर के हुन्छ भने एउटा संविधानलाई एउटा सहज रूपमा इन्टरप्रेट गर्दाखेरि र अब चाहिँ के छ भने राष्ट्रपतिले के हुन्छ भने एउटा त पब्लिक डोमेनमा आइसकेको कुरालाई होइन, एउटा राजनीतिक वृत्तमा या सार्वजनिक रूपमा प्रकट भइसकेको कुरालाई राष्ट्रपतिले पनि चाहिँ के हुन्छ भने त्यसको जायजा लिने भन्छ नि, त्यसको चाहिँ एनालिसिस गर्ने हुन्छ।
हजुर।
राष्ट्रपति भनेको चाहिँ एउटा इन्स्टिट्युसन त हो नि, आखिर खास चाहिँ के छ भने राष्ट्रपतिलाई संविधानले कुनै विवेकाधिकार खास दिएको छैन, तर जुन बेला हङ पार्लियामेन्ट हुन्छ नि त्यसमा अलिकति राष्ट्रपतिलाई चाहिँ के छ भने केही कुरामा राष्ट्रपतिले एउटा खेल्ने ठाउँ स्पेस चाहिँ हुन्छ।
हजुर हजुर
त्यो चाहिँ के छ भने भारतमा पनि हुन्छ, नेपालमा पनि, किनभने हङ पार्लियामेन्टमा छ।
हजुर
कहिलेकाहीँ अब सरकार कसको बन्ने, कसरी बन्ने, अब 76(2) को बन्ने, 3 को बन्ने, 76(2) को एकपटक मात्रै प्रयोग हुने कि दुईचोटि। तर मेरो चाहिँ मत के छ भने त्यो चाहिँ संविधानले बन्देज लगाएको छैन।
हजुर हजुर हजुर
76(2) को सरकार असफल भयो र फेरि दुईभन्दा बढी दलले बहुमत पुर्याउन सक्छन् भने चाहिँ के छ भने त्यो सरकार बन्छ, त्यो सरकारको निर्माणको लागि नै बाटो प्रशस्त हुन्छ।
हजुर हजुर। तर ग्यारेन्टी भन्ने कुरा चाहिँ अघि तपाईँले भनिसक्नुभयो, भन्नुभयो त्यो सजिलो छैन,
अब ग्यारेन्टी त तपाईँले ग्यारेन्टी त के छ भने अब राष्ट्रपतिको माइन्डमा के छ, फेरि उहाँको सल्लाहकारले उहाँले के सल्लाह दिन्छन् होइन।
किनकि यो नयाँ गठबन्धन बनिएका नेताहरूले पनि भेटेका छन्, प्रधानमन्त्रीले पनि गएर भेटिसक्नुभयो राष्ट्रपतिलाई भनेको।
तर एउटा कुरा के छ भने अब राष्ट्रपति नै यो होल चाहिँ के छ भने इक्वेसनको यो होल परिदृश्यको उहाँ आफै पनि एउटा साक्षी भएको नाताले अब मलाई लाग्छ उहाँको अप्सन पनि लिमिट
हजुर। तर त्यति हुँदाहुँदै पनि फेरि उहाँलाई राष्ट्रपति बनाउन प्रमुख भूमिका खेल्ने पात्र त अहिलेको बालवाला प्रधानमन्त्री हो, फेरि यो पनि स्मरणीय छ, यो त कन्फर्म हो होइन? त्यही भएर यहाँ केही न केही गोटीले काम गर्न सक्छ भन्ने शङ्काको सुविधा मात्रै हो।
त्यो हो। तर अब यस्तो छ, अब उहाँ राष्ट्रपति बनिसक्नुभयो, अब उहाँले चाहिँ अब उहाँले चाहिँ के हुन्छ भने अब मलाई राष्ट्रपति कसले बनायो त्यो कुरा अब गौण कुरा हो। अब उहाँले राष्ट्रपति पदको गरिमा मर्यादा त्यसको चाहिँ त्यसलाई ध्यानमा राखेर काम गर्नुपर्ने हुन्छ आफ्नो पदको मर्यादालाई। त्यस कारण के छ भने अब उहाँले चाहिँ के छ भने कन्स्टिट्युसनली एक्ट गर्नुहोला, तर अलिकति तपाईँले भने जस्तो यसमा चाहिँ व्याख्याको गुन्जाइस छ जहाँ चाहिँ व्याख्या।
ओके, अब अर्को प्रकरण ठिक छ, यो क्लियर भयो, नयाँ सरकार गठनको प्रक्रिया के हुन सक्छ, अलिकति ग्रे एरियाको कुरा भएकोले मैले सोधेँ।
हजुर।
जस्तो अब संविधान संशोधन उहाँहरूले मूल ध्येय बनाउनु भएको छ यो गठबन्धन बनिनुमा र सरकारलाई स्थायित्वको पाटो। संविधान संशोधन चाहिँ उहाँहरूले दुई राजनीतिक ठुला राजनीतिक दलले चाहेर मात्रै सङ्ख्या पुर्याएको भरमा मात्रै हुन्छ कि कुन कुन एरियामा संविधान संशोधन गर्ने त्यो कुराको के असर आउँछ भन्ने कुराको गहिरोसँग जजमेन्ट गर्न जरुरी छ कि छैन? जस्तो निर्वाचन प्रणाली, प्रदेशहरूको अधिकारको कुरा होला, स्थानीय तहको अधिकार, यो केन्द्रले चाहेर मात्रै हुन्छ कि त्यहाँ प्रदेशहरूको पनि भूमिका आवश्यक छ, स्थानीय तहहरूको के हुन्छ यो प्रक्रिया?
होइन, पहिलो कुरा म के भन्न चाहन्छु भने यो संविधान संशोधनको कुरा पनि चाहिँ के छ भने संविधान निर्माण जत्तिकै महत्त्वपूर्ण हो।
हजुर।
र एउटा कुरा के पनि म निवेदन गर्न चाहन्छु भने संविधान चाहिँ यो एउटा नेसनल डकुमेन्ट हो। नेसनल डकुमेन्ट यस कारण म भन्छु कि यो स्टेटका या राज्यको सबै निकायका लागि यो एक्सेप्टेबल हुनु पर्यो, स्वीकारयोग्य हुनु पर्यो। र अब संविधान संशोधनको कुरा यो राजनीतिक दलको मात्रै एजेन्डा हुनु हुँदैन। राजनीतिक दलले मात्रै चाहेर हतार पतारमा उनीहरूले आफ्नो सुविधा अनुसार आफ्नो कन्भिनियन्टमा संविधान संशोधन गर्न पाउनु हुँदैन। मेरो स्पष्ट धारणा के छ भने यसको यो संविधानको जुन पुनरावलोकनको, रिभ्यूको, परिमार्जनको जुन कुरा छ यो पनि एउटा नेसनल प्रोसेस हो, यो पनि राष्ट्रिय प्रक्रिया हो। र यसमा चाहिँ सबै, किनभने we the people, संविधानको ओपनिङ लाइन के छ भने हामी नेपाली जनता, हामी नेपाली जनताले बनाएको यो संविधान हो भनेपछि हामी नेपाली जनताहरू पनि यो संविधान निर्माणको प्रक्रियामा चाहिँ you must consulted, हामीसँग पनि परामर्श हुनु पर्यो, राष्ट्रसँग पनि गहन सघन संवाद हुनुपर्छ। र यस कारण म के भन्छु भने एउटा चाहिँ नागरिकहरूको, एक्सपर्टहरूको एउटा चाहिँ त्यो पनि एक्सपर्ट भनेर फेरि यहाँ जागिरेलाई राखिदिन्छ अनि जागिरे नै एक्सपर्ट मानिन्छ। रिटायर भएका मान्छेहरू सबै यहाँ पदेन विद्वान मानिँदो रहेछ, त्यो पनि होइन, होइन? जसले चाहिँ who can understand the pulse of the nation, एउटा राज्यको नाडी, राष्ट्रको नाडी, जनताको नाडी, राष्ट्रको एउटा स्पन्दन बुझेको मान्छे, आत्मा बुझेको मान्छे, त्यस्तो मान्छेहरूको चाहिँ एउटा कमिसन बनाउनु पर्यो। र उसले चाहिँ एउटा सबै स्टेक होल्डरहरूसँग, सरोकारवालाहरूसँग सघन संवाद गर्नु पर्यो।
भनेपछि त्यो आयोगको
र सघन संवाद गरेर अनि एउटा चाहिँ सिफारिसहरू केही गर्नु पर्यो। यो यहाँ चाहिँ के छ भने संशोधनको आवश्यकता छ र यसको चाहिँ वैकल्पिक मार्गसित यो हुनुपर्छ, अल्टरनेटिभ बन्दोबस्त यो हुनुपर्छ भनेर यो चाहिँ हतार पतारमा चाहिँ राजनीतिक चारजना नेताहरू अँध्यारो कोठामा छलफल गरेर गर्ने विषय हुनु हुँदैन,
भनेपछि आयोगले दिने रिकमेन्डका आधारमा यो प्रक्रिया अघि बढ्नुपर्छ।
बढ्नुपर्छ। र आयोगले पनि के छ भने त्यो एउटा
अब त्यस पछाडि संविधान संशोधनको प्रक्रिया केन्द्रमा त बुझियो 2/3, प्रदेशहरूको क्षेत्राधिकार केन्द्रले निर्धारण गर्छ कि स्थानीय तहहरूको यो चेन्ज फेन्ज हुने भने प्रदेशको स्थानीय तहहरूको भूमिका के हुन्छ यो संशोधन प्रक्रियामा, कि उनीहरू माइनोरिटीमै परिरहन्छन् कि यो प्रक्रियामै समावेश हुन्, के हुन्छ?
होइन, अब कतिपय विषयहरू चाहिँ त्यसमा प्रदेशहरू पनि कन्सल्टेड हुनुपर्छ, होइन, प्रदेशहरूको पनि कन्सल्टेसन हुनुपर्छ।
हजुर हजुर
तर पहिलो कुरा म के भन्छु भने यसमा चाहिँ एउटा नेसनल कन्सेन्सस, राष्ट्रिय सहमति हुनु पर्यो।
हजुर, राष्ट्रिय सहमति बिना यो सम्भव छैन।
राष्ट्रिय सहमति भनेको यो चारजना नेताको सहमतिलाई राष्ट्रिय सहमति मानिनु हुँदैन।
2/3 सङ्ख्यालाई मान्ने कि नमान्ने?
2/3 सङ्ख्या आफैमा त्यो मेकानिकल हुनसक्छ, होइन, मेकानिकल हुनसक्छ, त्यो नै चाहिँ दुई राष्ट्रिय सहमति हुन्छ भन्ने होइन।
मेकानिकल।
म्यासिभ चाहिँ के छ डिस्कसन हुनु पर्यो र एउटा चाहिँ गुड फेथमा चाहिँ संविधान संशोधनको प्रक्रिया अगाडि बढाउनु पर्यो।
अन्त्यमा अब तपाईँ यो नयाँ जो समीकरण,
किनभने यो म अलिकति यो पनि भन्दै, यो संविधान संशोधनको दुईटा पाटो छ। एउटा चाहिँ के छ भने यो संविधानलाई अझै लोकतान्त्रिक बनाउने, अझै वर्केबल बनाउने, गुड गभर्नेन्सको लागि संविधान संशोधन गर्न चाहन्छ। एउटा प्रतिगामी शक्तिहरू यो भएका उपलब्धिलाई पनि खाल्डोमा हाल्नलाई त्यसलाई पनि उल्टाउन चाहन्छन्। त्यस कारण यो संविधान संशोधनको जुन प्रोसेस हो त्यो पनि बडो रिस्की छ। त्यो कुरा यसको रिस्क फ्याक्टरलाई पनि हामीले चाहिँ बुझ्नु जरुरी छ। रिस्कलाई चाहिँ एभोइड गर्दै यसको चाहिँ के छ भने यसलाई मोर डेमोक्रेटिक बनाउन, मोर चाहिँ पार्टिसिपेटिभ बनाउनको लागि पो संविधान संशोधन हुनुपर्छ।
हस्, यहाँको यो महत्त्वपूर्ण समय संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you so much.
रेडियो पावर, घटना विषयको सशक्त संवाद।